दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा टेक एन्ड पे को प्रसंग। कांग्रेसले बजेटमा समावेश गरिएको टेक एन्ड पे को व्यवस्था हटाउनु पर्ने अडान राखेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभाको आफ्नै कार्यकक्षबाट प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेललाई टेलिफोन गरी उक्त व्यवस्था हटाउन माग गरेका छन्। टेक एन्ड पे नहटाउँदा अप्ठ्यारो पर्ने भयो, यसलाई हटाएर मात्रै बजेट पारित गरौँ भन्ने नै सभापतिज्यूको भनाइ हो। देउवाको भनाइ उद्धृत गरी एक नेताले भने, उनका अनुसार प्रधानमन्त्री ओलीसँग देउवा आफै बैठकमा सहभागी भएर टेक एन्ड पेको व्यवस्था हटाउन दबाब दिने भएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले संसदमा बोल्दा पनि बजेटमा उक्त व्यवस्था संशोधन भएर आउने विश्वास आफूले राखेको बताएका थिए। कांग्रेसका सांसदहरूले निजी क्षेत्रलाई समाप्त पार्नको लागि यस्तो व्यवस्था बजेटमा राखिएको भन्दै विरोध जनाएका छन्। टेक एन्ड पेको बारेमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सुनको दरमा रेट बढाएर मुलुक ग्रे लिस्टबाट बाहिर ननिस्किने बताउनु भएको छ। अर्थ समितिको सोमबारको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले सचिवहरूले मुलुकहरूलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सुनको दरमा रेट बढाएको बताउनु भएको भन्दै झुटो कुरा नगर्न समेत सचेत गराएका छन्। समितिमा सोमबार आर्थिक विधेयक मार्फत सुनचाँदी र गरगहना लगायतको विषयको करको सम्बन्धमा नेपाल सुनचाँदी व्यवसायी महासंघले दिएको निवेदन र बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा आन्तरिक छलफल भएको हो। जसबारे बोल्दै उनले यो विधेयकले सुन गएर भारतबाट किनेर ल्याऊ र नेपालको व्यवसाय बन्द गर भन्ने किसिमको देखिएको जिकिर गरेका छन्। प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विधेयकले सुन व्यवसायमा रोजगार गरिरहेका 10 लाख परिवारको घर उजाड्ने जिकिर गरेका हुन्। त्यस्तै पूर्व मन्त्री समेत रहेका माओवादीका सांसद रेशम गुज्जालीले रोस्टमबाटै प्रदेशको बजेट पुस्तिका च्यातेका छन्। भौतिक पूर्वाधार यातायात व्यवस्था मन्त्री रहेका गुज्जागीले सोही मन्त्रालयको बजेटलाई लिएर बजेट पुस्तिका च्यातेका हुन्। मन्त्रालयले आफ्नो जिल्ला म्याग्दीलाई बजेटमा अन्याय गरेको भन्दै उनले रोस्टमबाटै पुस्तक च्यातेका हुन्। भौतिक पूर्वाधार विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रममाथि प्रदेश सभामा सोमबार भएको छलफलको क्रममा गुज्जालीले बजेटमाथि असन्तुष्टि राखे। विपक्षी दलका सांसद गुज्जाली मात्रै नभई सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेका सांसदहरूले समेत बजेट विनियोजनलाई लिएर चरम असन्तुष्टि व्यक्त गरेका हुन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले अध्यागमन सुधारको लागि तत्कालै गर्नुपर्ने काम कारबाही अघि बढाउन निर्देशन दिएका छन्। हिजो मन्त्रालयमा बसेको आन्तरिक बैठकमा गृहमन्त्री लेखकले अध्यागमन कर्मचारी खटाउँदा स्पष्ट मापदण्ड र कार्यविधि अनुसार काम गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट अवाञ्छनीय गतिविधि भएको थाहा पाए कारबाही गर्ने चेतावनी मन्त्री लेखकले दिएको बताएका छन्। गलत तरिकाबाट मान्छे गएको थाहा पाए त्यो बेला कार्यरत कर्मचारी कारबाहीको भागीदार हुनेछ। मन्त्री लेखकको भनाई उद्धृत गरी प्रवक्ता तिवारीले भने शून्य सहनशीलताको नीति अवलम्बन गर्न आग्रह गर्नुभएको छ। मन्त्री लेखकले अध्यागमन सुधारको लागि विगतको प्रतिवेदनको बुझाइ कार्यान्वयन गर्न जोड समेत दिएका छन्। त्यस्तै देशकै ठूलो स्थानीय तह काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माण प्रक्रिया अन्यलमा परेको छ। असारको 10 गतेभित्र बजेट प्रस्तुत गरिसक्नुपर्ने व्यवस्था छ, तर सोमबारसम्म महानगरको बजेट आउने नआउने टुङ्गो नै छैन। बजेट आउने अघिल्लो दिनसम्म काठमाडौँ महानगरपालिकामा न त नगरसभा बस्न सकेको छ न त कार्यपालिका नै। अर्कातिर बजेटको लागि बस्नुपर्ने स्रोत तथा सीमा निर्धारण समितिको बैठक पनि अहिलेसम्म बसेको छैन। मेयर बालेन शाह प्रमुख र प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद तथा मेयर र उपमेयर सुनिता डंगोल बीच समन्वयन हुन नसक्दा संकट आइलागेको हो। 2 महिनापछि भेट भएका उनीहरूबीच बजेटलाई लिएर पटक पटक छलफल भयो, तर कुनै किसिमको समझदारी हुन सकेको छैन। महानगरका कर्मचारीले भने असार अन्तिमसम्ममा बजेट आउने बताउँछन्। अन्तिम समयमा सबैजना सहमतिमा आउने कर्मचारीको विश्वास छ।
बरु नीति र कार्यक्रम र बजेट एकै दिन पेश हुन्छ, ती कर्मचारी भन्छन्। तर बजेट चाहिँ जसरी भए पनि आउँछ। अहिले मेयर, उपमेयर र वडा अध्यक्षहरूको आफ्नै अडान छ। अन्तिम समयमा उनीहरू मिल्न बाध्य हुने विश्वास महानगरवासीले लिएका छन्। बजेट नआउँदा मेयरलाई मात्रै घाटा हुँदैन, उपमेयर, अध्यक्ष, सदस्य र महानगरवासी सबैलाई घाटा हुन्छ, ती अधिकृत भन्छन्। त्यही भएर अन्तिम समयमा सबैजना मिलेर बजेट ल्याउनु पर्छ, उनले भने। त्यस्तै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकार छाड्ने भएको छ। उक्त पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकार छाड्ने तयारी गरेको छ। हिजो सोमबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारले देशमा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, सुशासनको प्रत्याभूति दिलाउन नसकेको, संविधान संशोधनको काम सुरु गर्न नसकेको, आर्थिक व्यवस्था सुधार गर्न नसकेको निष्कर्ष निकाल्दै समर्थनको विषयमा पुनर्विचार गर्ने तयारी गरेको छ। केपी ओली नेतृत्वमा रहेको वर्तमान सरकार देशमा भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार लगायतको महत्त्वपूर्ण कामहरूमा पूर्ण रूपमा असफल रहेको पार्टी बैठकको निष्कर्ष रहेको जसपाले जनाएको छ। त्यस्तै चिनियाहरूसँग मिलेर सङ्गठित रूपमा 61 किलो सुन तस्करीमा संलग्न रहेर 2 वर्षसम्म फरार अमला रोकालाई काठमाडौँ जिल्ला अदालतले 2 लाख धरौटीमा छाड्न आदेश दियो। 2 वर्षसम्म फरार रहेकी उनलाई इन्टरपोलको रेड कर्नर नोटिसको आधारमा प्रहरीले पक्राउ गरेको थियो। निकै गम्भीर र सङ्गठित अपराधमा संलग्न देखिएकी उनलाई सोमबार जिल्ला अदालतले सहजै 2 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दियो। तर उनी धरौटीमा छुटे लगत्तै सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि फेरि पक्राउ परेकी छन्। बेल्जियम नागरिक दावा छिरिङसहित मिलेर उनले लामो समयदेखि सङ्गठित रूपमा सुन तस्करी गरिरहेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। उनको श्रीमान यही अभियोगमा पूर्वपक्षको लागि थुनामा छन्। अमलाबारे सम्पत्ति शुद्धिकरण विभागमा अनुसन्धान बाँकी रहेकाले उनी धरौटीमा छुटे पनि पक्राउ परिन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर सोमबार विभागमा बुझाएको छ। त्यस्तै अर्को समाचार रहेको छ, चिकित्सा शिक्षा सुधारको लागि अभियन्ता प्रा डाक्टर गोविन्द केसीले शिक्षा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा नियुक्ति राजनीतिक भागभण्डाको आधारमा गर्न लागि भन्दै गम्भीर आपत्ति जनाएका छन्। एक प्रेस विज्ञप्ति जारी गरी डाक्टर केसीले योग्यताको आधारमा पदाधिकारी चयन नगरिए सत्याग्रह सहितका आन्दोलन थाल्ने चेतावनी दिएका छन्। विज्ञप्तिमा डाक्टर केसीले योग्यताभन्दा राजनीतिक भागभण्डाको आधारमा नेतृत्व चयन गर्दा शैक्षिक गुणस्तर खस्केको र संस्थाहरू राजनीतिक दलका कार्यकर्ता भर्ती तथा दोहन केन्द्र बनेको आरोप लगाएका छन्। सरकारले विद्युत उत्पादन गरी खपत बढाउने भन्दा आयोजना नै बनाउन रोक्ने नीति ल्याएको छ। नेपालमा विद्युत खपत भन्दा बढी उत्पादन हुन थालेसँगै सरकारले टेक एन्ड पेको व्यवस्था मार्फत नयाँ योजनालाई निरुत्साहन गरेको हो। बहुदलीय व्यवस्थापछि सरकारले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको लगानी खुल्ला गरेको थियो। विद्युत ऐन 2049 र विद्युत नियमावली 2050 जारी गरेर ऊर्जा क्षेत्रमा लगानी गर्न सक्ने उल्लेख गरिएको थियो। तर 2055 सालसम्म निजी क्षेत्रले लगानी नै गरेनन्। सरकारले ऊर्जामा लगानी गरे पनि विद्युत खरिद बिक्रीको ग्यारेन्टी नहुन्जेल 2055 सालसम्म निजी क्षेत्र आउन सकेन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका उपमहासचिव प्रकाश दुलालले भने, विद्युत खरिद सुनिश्चित नहुँदासम्म निजी क्षेत्रले लगानी नै गरेन। टेक एन्ड पे खरिद गर्ने नीति ल्याएपछि मात्रै लगानीमा आकर्षण बढेको छ। अभिनेता अनमोल केसी सहित चलचित्र फर्की फर्कीको टिम विरुद्ध कुदृष्टि सम्बन्धी मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध कलाकार नरेन्द्र बहादुर श्रेष्ठले जिल्ला अदालत काठमाडौँमा सोमबार मुद्दा दायर गरेका हुन्। मुद्दामा आफ्नो मोबाइल नम्बरको दुरुपयोग गरिएको र हटाउन अनुरोध गर्दा पनि SMS OTT प्लेटफर्ममा आफ्नो मोबाइल नम्बर नहटाएकोले कानुनी बमोजिम कारबाही गर्न माग गरिएको छ। चलचित्रमा अनमोलले बोल्ने एउटा संवादमा आफ्नो मोबाइल नम्बर नहटाएसम्म चलचित्र प्रदर्शनमा रोक लगाउन पनि श्रेष्ठले अदालतमा माग गरेका छन्। त्यस्तै प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरू भ्रमित भएमा परिवर्तन र अग्रगमनको गति सुस्त हुने बताएका छन्। प्रधानमन्त्री ओलीले युवाहरूले व्यक्तिको नभई सही विचार र नेतृत्वको पक्ष पोषणमा लाग्नुपर्ने बताएका छन्। अहिले युवा सङ्घको काँधमा असाधारण जिम्मेवारी रहेको छ। आगामी स्थानीय तहको निर्वाचनसम्म यस कमिटिको नेतृत्व रहन्छ। सङ्घको नेतृत्वले आफ्नो कार्यकालको लागि सिङ्गो योजना बनाओस्, नयाँ इतिहास कायम राखोस्।
असाधारण सक्रियताको साथ काम गरोस्, अध्यक्ष ओलीले भने। यसले सामाजिक न्याय, राष्ट्रिय हित रक्षा, सुशासन र वैज्ञानिक दृष्टिकोण जस्ता एमालेका नीतिप्रति प्रतिबद्ध सङ्गठनको रूपमा उभ्याओस्। वैचारिक हिसाबले स्पष्ट, सङ्गठनिक हिसाबले सुदृढ र आवश्यकता परेको बेला देश र पार्टीको पक्षमा जुझारुको रूपमा आन्दोलन गर्न सक्ने योजना होस्, उनले भने। त्यस्तै बेरोजगार युवा युवतीलाई आकर्षण तलबको प्रलोभनमा पारी रोजगारीको लागि अल्बानिया हुँदै ग्रिस लैजाने भन्दै झुक्क्याएर विदेश नपठाई सम्पर्कविहीन भएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खा घर भई काठमाडौँ बस्ने 29 वर्षीय राजेश बराम रहेका छन्। उनीमाथि 4 जना पीडितहरूबाट 37 लाख रुपैयाँ ठगी गरेको आरोप छ। उनलाई पीडितले दिएको जाहेरी अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले आइतबार सोह्रखुट्टेबाट पक्राउ गरेको हो। त्यस्तै अर्को समाचार, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इजरायल र अमेरिकाले इरानमाथि गरेका आक्रमणहरूलाई अवैध र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेका छन्। पुटिनले सोमबार इरानी विदेश मन्त्री अब्बास अराक्चीसँग क्रेमलिन भेटवार्ता गर्दै इजरायल र अमेरिकी कारबाहीहरू निराधार र अनुचित भएको बताएका छन्। इरानी मन्त्री अराक्ची मस्को आइपुगेपछि पुटिनसँग भेट गरेका थिए। उनले विशेष गरी अमेरिकी आक्रमणपछि उत्पन्न परिस्थितिमा यस भ्रमणको उद्देश्य रुससँग अझै नजिकको स्पष्ट र गम्भीर परामर्श गर्नु परेको बताएका छन्। भेटवार्ताको क्रममा पुटिनले इरानमाथिको आक्रमणलाई उत्साहत बिना गरिएको आक्रमणताको संज्ञा दिँदै यस्ता कार्यहरूको कुनै पनि औचित्य हुन सक्दैन भनेका छन्। उनले थपे, इजरायल र अमेरिकाको व्यवहार अवैध छ, यो अन्तर्राष्ट्रिय मान्यताहरूको उल्लङ्घन हो। रुसी राष्ट्रपति पुटिनले अराक्चीलाई मस्कोमा भेट्न पाएकोमा खुसी समेत व्यक्त गरेका थिए। र आजको अन्तिम समाचार, इजरायलले सोमबार इरानको राजधानी तेहरान स्थित इरानी सेनाको संरचना र प्रसिद्ध इभिन जेलमाथि हवाई आक्रमण गरेको छ। इजरायलका अनुसार यो आक्रमण हालसम्मको सबैभन्दा शक्तिशाली रहेको बताइएको छ। युद्धको 11औं दिनमा इजरायलले तीव्र बल प्रयोगका साथ इरानी शासनका लक्षित संरचनाहरूमा कारबाही गरेको जानकारीमा आएको छ। इजरायली सेनाले एक वक्तव्य मार्फत आक्रमणको उद्देश्य ती संरचनाहरू निस्तेज पार्नु रहेको जनाएको छ, जुन इरानमा आन्तरिक सुरक्षाको निगरानी तथा शासनको स्थायित्व सुनिश्चित गर्ने काममा संलग्न थिए। साथै तेहरान दक्षिणतर्फको पर्वतीय क्षेत्रमा अवस्थित महत्त्वपूर्ण फर्डो युरेनियम समृद्धिकरण केन्द्र पनि निशानामा परेको थियो। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।